केन्द्र कुराकानी गर्न गइरहेका छौँ। अविनाश आम्बुहाङ लिम्बूजी हुनुहुन्छ। उहाँले चाँगे धर्ती आमा कोष संस्थाको विषयमा र यो संस्थाले आगामी मे 2, 3 र 4 मा जुन उहाँले कार्यक्रम गर्न गइरहनु भएको छ, यो कार्यक्रमको विषयमा हामीलाई जानकारी गराउन गइरहनु भएको छ। उहाँ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। अविनाशजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद दाजु।
यतिखेर तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले चाहिँ काठमाडौँ किर्तिपुरमा छु दाजु।
किर्तिपुरमा हुनुहुन्छ। अब तपाईँ चाँडै नै यो कार्यक्रमको लागि आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ होला, होइन?
हजुर, म चाहिँ गइरहेको छुइनँ। हाम्रो कार्य समिति र हाम्रो चाँगेमा रहनुहुने यो संस्थाका आधार समिति लगायतको टिमले चाहिँ यो कार्यक्रमलाई सञ्चालन गर्न गइराख्नु भएको छ। म चाहिँ यहीँ बसेर म कोअर्डिनेसन गरिरहेको छु।
हजुर, अब अलिकति यो संस्थाको विषयमा आम श्रोतालाई जानकारी गराइदिनुहोस् न, जतिलाई थाहा छ, थाहा नहुनेलाई पनि तपाईँहरूले गर्न लाउनु भएको कामको विषयमा र संस्थाको विषयमा अलिकति बताइदिनुहोस् न।
हुन्छ, म छोटोमा यो संस्थाको विषयमा भन्छु। यो चाँगे धर्ती आमाकोष संस्था चाहिँ यो ताप्लेजुङ जिल्लाको साबिकको चाँगे गाविसमा स्थापित एउटा सामाजिक सेवामूलक संस्था हो। यो संस्था चाहिँ 2071मा औपचारिक रूपमा स्थापना भएको र यो संस्थाको मुख्य उद्देश्य चाहिँ वृद्ध बुवा आमाहरूको सेवा र सम्मान गर्ने उद्देश्यको स्थापना भएको थियो। र अहिले खालि वृद्ध बुवा आमाको सेवा र सम्मान गर्ने मात्र नगरी संस्थाले अन्य विभिन्न किसिमका सेवामूलक कार्यहरू जस्तो विभिन्न किसिमका प्राकृतिक प्रकोप, मरिमराउ, रोग व्याधि, दुर्घटना लगायतको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा लगायत अन्य क्षेत्रमा पनि यो संस्थाले सक्रिय छ। र यो संस्था चाहिँ विशेष गरेर यो संस्था चाहिँ एउटा महिलाहरू कार्य समितिमा रहेर महिलाद्वारा सञ्चालित एउटा संस्था हो। यो संस्थालाई चुस्त राख्नको लागि, सक्रिय बनाउनको लागि हाम्रो देश विदेशमा विभिन्न किसिमका सपोर्ट टिमहरू छ। विशेष गरेर UK support team, Hong Kong support team, Nepal अन्तर्गत पनि धरान, दमक, काठमाडौँ लगायतका सपोर्ट टिमहरू र अन्य अब युकेदेखि बाहेक, हङकङदेखि बाहेक क्यानाडा, इजरायल लगायत, कोरिया लगायतको क्षेत्रमा पनि हाम्रो सपोर्ट टिमहरू छ। अनि सल्लाहकार समितिहरू छ, कोर टिम छ। त्यसरी यो संस्था सबैतिरबाट हातेमालो भएर सञ्चालित छ र यो संस्था चाहिँ एउटा दातव्य संस्था हो र विशेष गरेर UK, Hong Kong, Canada, Australia, America अनि कोरिया र नेपालकै रहनुहुने नेपाली दाजुभाइ, विशेष गरेर आफ्नो गाउँघरप्रति माया गर्ने दाजुभाइहरूबाट चाहिँ उहाँहरूको दानबाट सञ्चालित एउटा संस्था हो दाजु।
अब अलिकति यो संस्थाको विषयमा यहाँले बताइसक्नु भएपछि संस्थाले यो जुन माता तीर्थ औँसीको दिन तपाईँहरूले मे 4 तारिकको दिनमा विशेष कार्यक्रम गर्दै हुनुहुन्छ नि, त्योभन्दा अगाडि मे 2, 3 होइन, म पनि अरू कार्यक्रम गर्दै हुनुहुन्छ होला, त्यो कार्यक्रमभित्र चाहिँ के के छन् र 4 गते जुन 4 तारिकको दिन जुन तपाईँले गर्दै हुनुहुन्छ माता तीर्थ औँसीको दिन, त्यो दिनको पनि अलिकति कुरा कार्यक्रममा प्रकाश पारिदिनुहोस् न।
हजुर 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 हुन्छ दाजु, धन्यवाद। म यो पाँचौँ बृहत बुवा आमा सम्मान कार्यक्रम 2076 को विषयमा अलिकति यसको पृष्ठभूमिसहित म स्पष्ट पार्न चाहन्छु। यो हाम्रो संस्थाको वार्षिक कार्यक्रम अन्तर्गत यो 2072देखि सञ्चालित यो वार्षिक कार्यक्रम हो र यसपालि हामी माता तीर्थ औँसीको अवसरमा पारेर त्योभन्दा अघिल्लो केही दुई दिन 19 र 20 र 21 गते बृहत बुवा आमा सम्मान कार्यक्रम 2076 सञ्चालन गर्न गइरहेको छौँ। र यसपालको विगतको भन्दा यसपालिको बृहत बुवा आमा सम्मान कार्यक्रम चाहिँ अलिकति पृथक छ। पृथक यो ढङ्ग यो अर्थमा छ कि गत वर्षहरूमा चाहिँ हामीले खालि चाँगे साबिकको चाँगे गाविस हालको आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 र 5 को क्षेत्रलाई मात्र ओगटेको थियौँ। तर यसपाल चाहिँ हामीले आठै त्रिवेणी गाउँपालिका छ जुन उहाँहरूको आर्थिक सहयोगमा यो कार्यक्रमलाई चाहिँ हाम्रो कार्यक्षेत्र अर्थात् कार्यक्रमको दायरा चाहिँ व्यापक बनाएर सिङ्गो पालिकालाई नै समेटेर हामीले यो बृहत बुवा आमा सम्मान कार्यक्रम 2076 सम्पन्न गर्न गइरहेको छौँ, जुन चाहिँ 19, 20 र 21 गते सम्पन्न हुन गइरहेको छ। र उक्त कार्यक्रममा हामी जम्मा 70 वर्षदेखि माथि 70 प्लसका बुवा आमाहरूलाई विशेष हामीले सम्मान कार्यक्रम गर्न गइरहेको छौँ। र जम्मा हाम्रो डाटामा जम्मा यो आठै त्रिवेणी गाउँपालिका अन्तर्गत 5वटा वाडाहरू छन् जम्मा। त्यसमा चाहिँ साबिकको निगुरादिन, फुलबारी, हामपाङ र चाँगे गाविस गरेर जम्मा 13वटा केन्द्रहरू हामीले तोकेर 13वटा केन्द्रमा कार्यक्रम हुन गइरहेको छ। र जम्मा बुवा आमा एकमुष्ट गरेर जम्मा 626 जना हुनुहुन्छ। त्यसमा आमा 350 र बुवा 276 गरेर 70 प्लसका बुवा आमाहरूलाई हामीले मुष्ट रूपमा उहाँहरूलाई हामीले बृहत सम्मान कार्यक्रम सम्पन्न गर्न गइरहेको छौँ।
हजुर, अब सम्मान कार्यक्रमको क्याटेगोरी कसरी छुट्याउनु भएको छ? सामान्य रूपमा चाहिँ वृद्ध अवस्थामा भएकाहरूलाई मात्र कि उहाँहरूले पुर्याउनु भएको योगदान अथवा चाहिँ सामाजिक क्षेत्रमा पुर्याउनु भएको चाहिँ सद्भाव के छ क्याटेगोरी चाहिँ तपाईँहरूको क्राइटेरिया चाहिँ यसमा चाहिँ?
यसमा क्राइटेरिया भन्दा खास हामीले त्यसरी कुनै क्याटेगोराइज नगरिकन हामीले 70 वर्षदेखि माथि हुनुभएका सम्पूर्ण बुवा आमाहरूलाई हामीले समेटेका छौँ। र विशेष गरेर यो हामीले बुवा आमा सम्मान कार्यक्रम गर्नुको अर्थ चाहिँ हाम्रो के भने बुवा आमाहरू साँच्चै तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरूले हामीलाई हुर्काउनु भयो, जन्माउनु भयो, जन्म दिनुभयो, बढाउनु भयो, हुर्काउनु भयो, संस्कार सिकाउनु भयो, शिक्षा दिनुभयो, यो अवस्थामा हाम्रो भन्ने एउटा अर्थ, एउटा हाम्रो स्पिरिट हो, हाम्रो एउटा त्यो खालको भावनाले बुवा आमाप्रति हामीले माया गर्नुपर्छ, सेवा सम्मान गर्नुपर्छ होइन भन्ने हिसाबले चाहिँ हामीले उहाँहरू सबैलाई समेटेर सम्मान कार्यक्रम गर्न गइरहेको छौँ। र हामी त्यो सम्मान कार्यक्रमको प्रकृति चाहिँ कस्तो हुन्छ भने विगतदेखि नै उक्त दिन हामीले आमन्त्रण गरिसकेको छौँ र प्रत्येक केन्द्रमा उहाँहरूलाई पाएक पर्ने ठाउँमा र उहाँहरूलाई हामीले सन्तानको कोसेली अर्थात् चाँगे धरती आमाको संस्था मार्फत सन्तानको कोसेली भनेर उहाँहरूलाई हामीले बुवा आमाहरूलाई मायाको चिन्हहरू, विशेष गरेर यसपालि चाहिँ हामीले आमाहरूलाई साडी र बुवाहरूलाई चाहिँ दौरा सुरुवाल चिनो दिने, उक्त दिन उहाँहरूसँग रमाइलो गर्ने, मिठा गफ गर्ने, रमाइलो नाचगान गर्ने, सांस्कृतिक कार्यक्रम गर्ने, उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, सामान्य स्वास्थ्य परीक्षणको लागि मेडिकल टिमहरूलाई पनि हामीले आह्वान गरेको छौँ प्रत्येक केन्द्रमा। त्यसमा उहाँहरूलाई हामीले एक दिन भए पनि मिठो मसिनो भोजनहरू गराउने अनि उहाँहरूसँग स्वास्थ्य परीक्षण गर्ने, त्यस्तै मायाको चिन्हहरू प्रदान गर्ने अनि हाँस्ने, ठट्टा गर्ने, रमाइलो गर्ने, दुःख सुखहरू बाँड्ने, त्यस्तो खालको कार्यक्रम हो दाजु यो विशेष गरेर हाम्रो।
हजुर, अब अन्तमा टुङ्गिनु पर्दाखेरि चाहिँ हाम्रा ब्रिगेड अफ गोर्खाजमा कार्यरत दाजुभाइहरूले यो कार्यक्रमलाई सुन्नुहुन्छ, हामीलाई सुन्नुहुन्छ, हामी उहाँहरूकै लागि सेवा गर्छौँ। ताप्लेजुङबाट पनि धेरै ब्रिगेड अफ गोर्खाजमा हाम्रा दाजुभाइहरूले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर।
उहाँहरूको सम्झनालाई केही कुराहरू छन्? तपाईँ गृह जिल्लाको एउटा व्यक्ति हुनुहुन्छ र सँगसँगै पढाइको सिलसिलामा राजधानी काठमाडौँमा हुनुहुन्छ र यो संस्थाको लागि तपाईँले केही कोअर्डिनेसन अथवा संयोजन गरिरहनु भएको छ, त्यही सिलसिलामा हामीसँग संवाद गरिदिनुहुन्छ। अन्तमा चाहिँ
अन्तमा विशेष गरेर उहाँहरू, विशेष गरेर ब्रिटिस ब्रिगेड अथवा गोर्खामा रहनुहुने दाजुभाइहरू, उहाँहरूकै विशेष के भन्ने उहाँहरूकै बढी योगदान छ यो संस्थालाई यहाँसम्म ल्याउनको लागि। हुन त यो संस्था सञ्चालनमा खालि कुनै एउटा क्षेत्रको मात्रै नभएर हामीले सबै क्षेत्रको व्यक्तित्वहरूबाट, सबै क्षेत्रका तह र तबकाका व्यक्तिहरूबाट एउटा सञ्चालित संस्था हो। त यद्यपि बहुसङ्ख्यक भनौँ, मेजोरिटी चाहिँ बहुसङ्ख्यक चाहिँ हाम्रो लौरे दाजुभाइहरू नै हुनुहुन्छ यो संस्थाको। अब यो संस्थाको मेरुदण्ड मुख्य एउटा मुटु भनेकै मनकारी दाताहरू हुनुहुन्छ, त्यसमा पनि ब्रिटिस ब्रिगेड गोर्खामा हुनुहुन्छ बढी जस्तो। उहाँहरूलाई पक्कै पनि उहाँहरूले सुनिराख्नु भएको छ भने पक्कै पनि यो यसपालको कार्यक्रम चाहिँ हामी यो ढङ्गले गरिरहेको छौँ भनेर उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र उहाँहरूप्रति हामी सदैव कृतज्ञ, उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ होइन।
समय दिनुभयो र तपाईँहरूले गर्नुभएको कामहरूको विषयमा हामीले आम श्रोतालाई जानकारी गरायौँ र अन्तिम दिन जो तपाईँहरूले माता तीर्थ औँसीको दिनमा जुन बृहत कार्यक्रम गर्दै हुनुहुन्छ त्यो समय पनि समयले भ्याएसम्म हामी तपाईँहरूको यो गतिविधिलाई समेट्ने हामीले प्रयास गर्नेछौँ। आजको लागि समय दिनुभएकोमा धेरै धन्यवाद छ अविनाशजी।
हजुर धन्यवाद। हाम्रो कुरा पनि तपाईँहरूको रेडियो तरङ्गबाट हामीलाई तरङ्गित गर्ने एउटा मौका दिनुभयो, त्यसले गर्दाखेरि हजुरहरूलाई पनि हामी हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छौँ।
हस्, धन्यवाद छ है त। हजुर, उहाँ हुनुहुन्थ्यो अविनाश आम्बुहाङ लिम्बू। उहाँ यतिखेर अध्ययनको सिलसिलामा राजधानी काठमाडौँमै हुनुहुन्छ र उहाँले आफ्नो गृह जिल्ला ताप्लेजुङको बासिन्दा सँगसँगै त्यहाँ रहनुभएका आमा बुवाहरूलाई सहयोगार्थ जुन किसिमको कार्यक्रम गर्दै हुनुहुन्छ चाँगे धरती आमा कोषले, उक्त कोषमा ब्रिगेड अफ गोर्खासमा रहनुभएका हाम्रा दाजुभाइहरू सँगसँगै अवकाश जीवन बिताइरहनुभएका ब्रिगेड अफ गोर्खासका पूर्व सदस्यहरू र विभिन्न क्षेत्रमा कर्मथलो बनाएर रहनुभएका दाजुभाइहरूले यो कोषलाई चाहिँ सहयोग गर्नुहुँदो रहेछ। आजको विषयमा हामीले ताप्लेजुङ जिल्लाको गतिविधिको विषयमा यहाँ जानकारी गरायौँ। हवस् त, यिनै संवाद सँगसँगै आजको इस्यु अफ the day यति नै। म धनजङ गुरुङलाई पनि बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।